त्यही बेलामा महिषासुरले चाहिँ सारा देवताहरूलाई जितेर आफ्नो सबै अधीन चाहिँ आफ्नो अधीनमा बनाउन खोजिरहेको थियो। कोटिशो महिषास्तत्र तद्रूपास्तत् पराक्रमा ददृशु सायुधा सर्वे निघ्नतो देववाहिना। त्यसपछि अब महिषासुरले के गर्न थाल्यो भन्दा सारा देवताहरूलाई जित्नलाई मायाको प्रयोग गर्यो। अब उसले राम्रोसँग युद्ध गर्ने भन्दा पनि मायालाई प्रयोग गरेर मायाको वशमा पारेर सारा देवताहरूलाई जित्ने त्यो विचार थियो। अनि हजारौँ महिषासुर आयुध सहित, आयुध भनेका अनेक प्रकारका शस्त्र अस्त्र हातमा लिएका हजारौँ महिषासुर खडा गरिदियो। गरिसकेपछि यतातिर अब गुरु बृहस्पतिले त भन्नुभएको थियो, किन भन्दा जसको बेला जुन बेला जे कर्म गर्नुपर्छ त्यो मात्रै गर्नुपर्छ, त्यो समय विपरीत भएका बेलामा गरिएको कर्मको फल हुँदैन भन्नुभएको थियो। त्यसलाई समय आइसकेपछि त्यो समयलाई कसैले पनि टार्न सक्दैन भनेको यो विषयमा एउटा कथा, फेरि अब यो युद्धको प्रसङ्ग छ, अलिअलि कथा जोडिँदै गयो भने युद्ध पनि बुझिँदै जान्छ, कथा पनि मिल्दै आउँछ। एकजना सेठ रहेछन्। ती सेठ धेरै धन सम्पत्ति थियो। उनलाई के लाग्थ्यो भने अब मलाई सबै धन सम्पत्तिले नै पुग्छ, के भएर अन्तिममा त्यस्तो गाह्रो त के होला र, उपचार पनि गरौँला, केही रोग लाग्यो भने भन्ठानिरहेको थिए। एक दिन उसले सपना देखेछ। कस्तो सपना? यो प्रसङ्गमा जोडिएको दृष्टान्त है, मैले धेरै बाहिरी कुरा भन्न खोजेँ होइन, कथामै आबद्ध भएर भन्छु। त्यसले यहाँ गुरु बृहस्पतिले सम्झाउनु भएको छ, आफ्नो श्रेय भएको बेलामा त्यो मात्र कर्म गर्नु, नत्र समय आइसकेपछि सबैले छोड्नै पर्छ, त्यो सत्य कुरा हो। त्यसैले त्यो सेठले के त भने एउटा सपना देखे एक दिन। सपनामा उसले यमराज चाहिँ स्वयं आफ्ना दूतलाई नपठाइकन आफू नै लिन आएको सपना देखेछन्। देखेपछि झस्याङ्ग भए, ल मैले त यस्तो सपना देखेँ, कतै यमराज पो आउलान् कि क्या हो भनेको नभन्दै भोलिपल्ट अब तिनका घरको परिवारहरू कोही थिएनन्, एक्लै घर थियो, घरमा बसिरहेको। त्यही बेलामा यमराज नभन्दै आइपुग्नुभयो। अब यमराज आइसकेपछि महिष भनेको भैँसीमा चढेर आउनुभयो। आएपछि ए सेठ, तिम्रो समय सिद्धियो, अब भोलि बेलुका साँझ पर्दासम्म पर्न जब लाग्छ तिम्रो पनि प्राण जान्छ, मैले तिमीलाई लिन आएको भनेर अब त्यो लिएर आएको त्यो फाइल बोकेर आउनुभएछ कि त्यो लेखिएको उनको समय सिद्धिएको। अनि जब लिएर आउनुभयो, देखाउनु भयो, हेर त अब तिम्रो नाम अगाडि आइपुगिसक्यो भन्दाखेरिमा ओहो धर्मराज, मलाई केही समय त दिनुहोस् न, मेरा परिवारहरू छन्, धन सम्पत्ति छ, कमसेकम यसको त उपयोग गर्न पाऊँ भनेछ। भन्दाखेरिमा अब मैले अरू समय त त्यस्तो दिन सक्दिनँ, त्यसो हो भने म हजुरको सेवा त गर्न पाउँछु नि त भनेर भनेछ। बाठो भयो नि त्यसो, हुन्छ ल सेवा गर, भोलिसम्मको समय छ भन्नुभएछ। अनि त्यहाँबाट मिठा मिठा वस्तुहरू तयारी गर्न गरेछ। अनि खानेकुरामा चाहिँ उसले के गरेछ भने निद्रा लाग्ने औषधि हाल्दैछ, त्यो हालेर यमराजलाई खान दिएछ। त्यसपछि यमराजले खानुभयो, निद्रा लाग्यो, निदाउनु भयो। अनि यमराजले लिएर आउनुभएको खाता यसरी हेरेर यसो हेर्छ त आफ्नो नाम अगाडि देखिरहेछ। अब त्यहाँ हजारौँ नाम थियो, त्यसपछि हत्तपत्त त्यो नामलाई केरेछ, मेटेछ कि, हेर्नुहोस् है, मेटेछ। मेटेर अनि आफ्नो नाम अब फेरि भोलि खोजी गर्लान्, त्यसलाई लगाएर अन्तिममा गएर हजारौँ नाम भएको ठाउँमा अन्तिममा लगेर आफ्नो नाम लगेर राखिदिएछ, लेखेछ, अगाडिबाट छोडिदियो, अब उसलाई लिन आएको, त्यस कारणले अब अगाडिमा उसको नाम छ, उसलाई त्यो लिएर जानुपर्छ भनेर सेठले त्यो विचार गरेर आफ्नो नाम पछाडि लेखिदियो। लेखिसकेपछि त्यहाँबाट जब यमराजको निन्द्रा खुल्यो अनि खुसी हुनुभयो, सेठ तिम्रो समय त सिद्धिसकेको थियो, तैपनि म खुसी भएँ, तिमीले मलाई आतिथ्य सत्कार गर्यौ, भोजन गरायौ, हो म आनन्दित भएँ, म सुत्न पनि पाएँ भन्नुभयो। अब म तिमीलाई म खुसी भए बापत एउटा कुरा भन्छु है, तिम्रो नाम अगाडि छ, अगाडि लिएर आएको छु, अब म पछाडिकोलाई मात्र लिएर जान्छु भनिदिनु, पछाडिकोलाई लिएर जान्छु। त्यो त धेरै बाठो भयो भने पनि के हुन्छ, खाल्डा खस्छ। खाल्डा खसेको खसेन, बाटो धेरै हुने भएको चुप लाएर भयो त्यहाँ भए आखिर त्यो हुन्थ्यो होइन। आतिथ्य सत्कार गरे पछाडिबाट लान्छु भन्नुभयो, आखिर पछाडिको उही नाम थियो, त्यो जानु पर्यो। त्यसले धेरै बाठो भयो भने पनि समयको गतिलाई बुझ्न सकेन भने पनि त्यसले दुःख पाउँछ। हेर इन्द्र, अहिले हामी बाठो भएर उपयुक्त छैन नि, यस्ता अब महिषासुर डरलाग्दा हजारौँ अरू महिषासुर भनेका हजारौँ भैँसीका रूपमा चाहिँ असुरहरू उफ्रिरहेका छन्। अब कोसँग युद्ध गर्ने, कसरी गर्ने, अब त्यस्ता अधमसँग युद्ध गरेर के गर्ने अर्थ छ र भन्नुभयो। तैपनि सबैलाई चाहिँ सम्झाउनु भएको थियो। इन्द्र यतातिर देवराज इन्द्र, अग्निदेव, सूर्य, चन्द्रमा सबै अब महिषासुरको अभिमान उता बढिसकेको थियो, युद्ध गर्नका लागि आए। आइसकेपछि अनि त्यहाँबाट सबै डराए, आत्तिए। महिषासुरले जित्यो युद्धमा, विजय भई भागे। सारा देवताहरू आत्तिएर त्यहाँबाट आफ्नो स्थानमा गए। कोही पहाड कन्दराहरूमा गएर लुकेका छन्, कोही कहाँ पुगेका छन्, डराए क्या, भयभीत भए। त्यही बेलामा ब्रह्माका सामुन्ने पुगेछन्। हे ब्रह्मदेव, लौ न अब हामीलाई बचाउनु पर्यो, के गर्ने, हामी त अप्ठ्यारोमा पऱ्यौँ अब भन्दाखेरिमा ब्रह्माले भन्नुहुन्छ, अब मेरै वरदानका कारणले यिनीहरू उन्मत्त भएका छन्। महिषासुरले त मैले दिएको वरदान पाएको छ, उसलाई त कसैले मार्न सक्दैन, स्त्रीले मात्र मार्न सक्छिन्, अरू कसैले सक्दैन, र अनेक माया पनि फैलाउँछ है त्यो त भन्नुभयो। अब म के गरौँ, मेरो वरदानको अभिमान त्यसमा छ भनेर अब यसो गरौँ, कैलाशमा जाउँ, भगवान भोलेनाथले केही उपाय लगाउनु होला भनेर त्यहाँबाट ब्रह्मा इन्द्रादि देवता सबै के गर्नुभयो, कैलाशतर्फ जानुभयो, भोलेनाथको उपासना गर्नुभयो। त्यसपछि भोलेनाथलाई गएर भन्नुभयो, अब मैले पनि के गरौँ त, खै अब वरदान पाएको छ ब्रह्मासित, यसो गरौँ न त, नारायणको शरणमा जाउँ, कतै केही उपाय लाग्ला कि। त्रिदेवमा अब ब्रह्मा विष्णु महेश्वर होइन, नारायणको शरणमा जानुभयो। र नि महिषासुरको भएका कारणले सारा देवताहरू गुफा गुफामा लुकेका छन्, भागेका छन्, डराएका छन्। र नि सबै कुराहरू शिवजीलाई पनि जानकारी भयो र यो सबै चाहिँ ब्रह्माकै करामत हो, ब्रह्माले गर्दा यस्तो भएको भन्न थाल्नुभयो भोलेनाथ पनि। अब न मे भार्या न ते भार्यं सङ्ग्रामं गन्तुर्मर्हति गतैव ते महाभागे युधाते कथं पुनः। न मे भार्यं भने न मेरो पत्नीले के गर्न सक्छिन् सङ्ग्राममा, होइन, खुट्टा राख्न योग्य छैनन् मेरो पत्नी भनेको पार्वती माता। न इन्द्राणी जान सक्छिन्, न लक्ष्मी गएर युद्ध गर्न सक्छिन्। त्यस कारणले कुनै स्त्रीमा त्यो शक्ति छैन। अब नारायणलाई ले नै केही उपाय लगाउनु होला भनेर नारायणसँग भन्न लागे। अनि नारायणको धाम फेरि कस्तो भने अनेक प्रकारका चम्पा, अशोक, बकुल आदि गरेका पुष्पले विराजित भएको वैकुण्ठ धाम, सारा लोकलाई आनन्द बनाउने त्यस्तो प्रकारको धाम, जहाँ चाहिँ सारा ब्राह्मणहरू पनि वेद पाठमा सदैव तत्पर भएका, वेद ध्वनिहरू गरेका, स्वस्ति वाचन आदि कर्महरू गरेका, अनि जय विजय नाम गरेका द्वारपालहरू सदैव चमर पङ्खा लिएर भगवानको सेवामा लागिरहेका, ब्रह्मा अनि रुद्र आदि सबैले त्यहाँ चाहिँ भगवान नारायणको दर्शन गर्न जब पुग्नुभयो, इन्द्र आदि सबै पुगिसकेपछि भगवानले भन्नुभयो, आउनुहोस्, तपाईँहरू आउनुको कारण के हो भन्नुहोस् भन्नुभयो। त्यसपछि गएर तुरन्तै भगवानले सबैका साथमा भेट्नुभयो, चिन्ता नलिनुहोस्, अब देवताहरूको कुरा सुन्नुभयो अनि चिन्ता नलिनुहोस्, पूर्वको समयमा मैले पनि महिषासुरसँग युद्ध गरेको थिएँ भन्नुहुन्छ नारायण। अब उसको मृत्यु हुन सकेन, ऊ शक्तिबाट प्रकट भएको हो। त्यसैले अब हामीले के गर्नुपर्छ भन्दा शक्तिको उपासना गर्नुपर्दछ भनेर भन्नुभयो। त्यस कारणले शक्तिको उपासना नगरिकन उसको नाश हुन सक्दैन भनेर सारा आफ्ना शस्त्र अस्त्रहरू आयुधहरू सबै लगेर तिनै शक्ति अर्थात् जगत जननीलाई चढाउन थाले, भगवतीलाई। आद्य सर्वसुराणां वै तेजोभि रूप सम्पदा उत्पन्ना चोद्वरारोह साहन्यतां रणेबला। र यसरी तिनै सारा शक्तिहरू लगेर भगवानलाई अर्पण गरिसके, ती देवी भगवतीलाई अर्पण गरे। अनि ब्रह्माजीको शरीरबाट आद्य सर्वसुराणां वै तेजोभि रूप सम्पदा तेजपुञ्ज प्रकट भयो। अनि त्यसै शङ्करको शक्तिबाट शरीरबाट पनि अद्भुत तेज प्रकट भयो, नारायणकोबाट पनि प्रकट भयो।
र यो तेज प्रकट भइसकेपछि त्यहाँबाट सबै देवी वरुण कुबेरहरूकाबाट पनि शरीरबाट तेजै तेज क्या एकैचोटि भगवतीको नाम मात्र के स्मरण गरेका थिए। त्यसैले भगवतीको नाम यति पवित्र छ, शक्ति नभइकन केही सम्भव छैन भन्ने यो उदाहरण पनि हो। र यसरी त्यहाँबाट सबैमा तेज प्रज्वलित हुन थाल्यो, तेजपुञ्ज बन्यो। अब तेजपुञ्ज सबै ब्रह्मा विष्णु महेश्वर आदि सबै अरू देवी देवताहरू सबै मिलेर त्यो तेज बनेको, त्यही तेजबाट महालक्ष्मी प्रकट हुनुभयो। महालक्ष्मी भगवतीको। र यसरी महालक्ष्मी जब प्रकट हुनुभएको, सबैको शक्तिपुञ्जबाट प्रकाशित हुनुभएको र नि त्यहाँबाट राजा तिनी जन्मेजयलाई व्यास भन्नुहुन्छ, हे राजन तिमी भाग्यमानी छौ, तिमीले देवीको यो परम चरित्रलाई चाहिँ सुन्ने जुन एक प्रेरणा पाएका छौ, ल सुन। तिनी महालक्ष्मी भगवतीको स्वरूप बन्यो जब त्यस समयमा यमराजको तेजबाट भगवतीको शरीरमा केश उत्पन्न भयो, त्यसै गरी वायुको तेजबाट कान उत्पन्न भयो, कुबेरको तेजबाट नाक उत्पन्न भयो, प्रकट भयो, विष्णुको तेजबाट 18 भुजा 18 हात भएकी देवीका 18 हात प्रकट भए नारायणका भुजाबाट, नारायणको तेजबाट। अनि वसुहरूका तेजबाट औँलाहरू प्रकट भए, इन्द्रको तेजबाट कटी प्रदेश भन्नेको कम्मर आदिहरू तयारी भए। अनि त्यहाँबाट गएर देवीको अत्यन्तै सुन्दर शरीर 18 हात भएकी अष्टादश भुजा, अष्टादश भुजा भनेको 18 हात भएकी त्यस्ती भगवती जगतजननीको प्रकट, जगतजननी प्रकट हुनुभयो। अष्टादश भुजा भगवतीको। र नि सबै भन्नुहुन्छ, हेर तिमीहरू अब उहाँ भन्नुहुन्छ तिमीहरू नआत्तियो, चिन्ता गर्नु पर्दैन भनेर सबैलाई तिनै भगवतीले सम्झाउन लाग्नुभयो। र अनि ठुलो स्वरमा चाहिँ गर्जना गर्नुभएको, उच्चै शब्द महाघोरी दानवानम भयप्रदम, उच्चै स्वर उच्चै शब्द महाघोरम दानवानम भयप्रदम, ठुलो उच्च स्वरले चाहिँ गर्जना गर्नुभएको। दानवहरू त एकैचोटि भयभीत भए, डराउन लागे, आत्तिन लागे। त्यसपछि गएर दैत्यहरू भन्छन्, ओहो यो के को स्वर आयो हँ, यो कहाँबाट आयो, के भयो यो भनेर यसो अगाडि गएका त देवीको त्यो स्वरूप देख्दा त अत्यन्तै मोहित पो हुन्छ। आहा कति राम्री रहेछ, कसले बनायो यसलाई, यो कहाँबाट आयो कि होला, यो लक्ष्मी पो हो कि, यो अप्सरा पो हो कि, यो कुनै देवाङ्गना, यति राम्री त हामीले कहीँ पनि देखेका थिएन। मोहित भए सारा दैत्यहरू। अनि त्यो कुरा गरेर महिषासुरलाई गएर भने, आफ्ना राजालाई गएर भने महिषासुरलाई, यस्तो यस्तो देवी यस्तो चाहिँ लक्ष्मी स्वरूप भएर प्रकट भएकी छे भन्दाखेरिमा त्यहाँबाट गएर तुरन्तै महिषासुरले के भन्यो भने, ठिक छ त्यसो हो भने आफ्नो इच्छाअनुसार म पनि जे पनि गर्न सक्छु, त्यसैले तिनलाई मेरो पत्नी बन्नका लागि अराउनु भनेर यस्तो प्रकारको वचन बोल्यो। म पनि मोहित भएको छु तिनीप्रति, कस्ती छिन्, ल गएर समाचार सुनाइदिनु, मेरो पत्नी बन्छिन् कि बन्दिनन् भन्दा गएर तिनीहरूले भने भगवतीलाई, हे देवी, हाम्रा महाराज महिषासुरले ब्रह्माजीसँग वरदान पाएका छन्, जो इच्छा लाग्यो त्यो गर्न सक्छन्, रूप धारण गर्न सक्छन्, त्यसैले तिमीलाई भेट्न खोजेकी छन् पो भन्छन्। भन्दाखेरिमा हे मृगलोचनी, मृगलोचन भनेको मृगको जस्तै आँखा भएकी, हाम्रा स्वामी तिमीप्रति अत्यन्तै श्रद्धा राखेछन्, तिमी हामीसँग हिँड, यदि तिमी हामीसँग जान्नौ भने हामी महाराजलाई यहीँ बोलाउँछौँ, तिम्रो के विचार छ, हिँड हिँड, हाम्रो महाराजले तिमीलाई अर्धाङ्गिनी बनाउनुहुन्छ भनेर तिम्रो सुन्दरताको बयान सुनेर एकदमै आतुर हुनुभएको छ। ल भन, म के गरौँ, महाराजलाई के भनौँ भनेर यसरी तिनै महिषासुरका सेनाहरूले चाहिँ देवीका साथमा भन्न लागे भन्ने कथा प्रसङ्ग यो 9 अध्यायसम्मको कथामा व्याख्या भयो। हरे नमः। ओम दिव्यै नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः।
नमस्तस्यै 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 नमो नमः।